Hey guys, नमस्ते, welcome back to my new vlog. How are you guys? So सन्चै हुन्छ होला नि, म नि सन्चै छु होइन। हजुरहरू नयाँ हुन्छ मलाई चिन्नुहुन्न भने it's me, it's your boy Tekraj Shrestha पूर्वबाट। म चाहिँ डेली भ्लग गर्ने गर्छु होइन। तपाईँहरूको मायाको सपोर्टको खाँचो छ, माया देखाइदिनु होला भन्न चाहन्छु गाइजहरू होइन। फुल भ्लग हेरिदिनु होला हाम्रो होइन, फुल भ्लग हेरेर सपोर्ट गरिदिनु होला होइन। नयाँ हुन्छ भने अनि पुरानो हुन्छ भने त थाहा नै होला तपाईँहरूलाई होइन। के कसो गाइजहरू, नयाँहरू को को हुनुहुन्छ यसो कमेन्ट हान्नु होला र पुरानोहरूले पनि हान्नु होला गाइस। सबजना कमेन्ट चाहिँ हान्नु होला एउटा एउटा होइन। टक्कसँगले आज चाहिँ मेरो राम्रो तपाईँहरूले ब्लेस गरिदिनु होला, साइड राम्रो होस् भनेर म चाहिँ यिनीहरूलाई सम्झना आँटेको छु होइन। सागर बसन्त कृष्ण, किन डराउँछस् है त, किन डराउँछस्? तेरो दाइ मिडी भइसक्यो मिडी। चिन्ता नगर भाइ, नडरा, तेरो दाइ छ, चिन्ता नगर क्या, बुझिस् नि कृष्ण सागर बसन्ते। गाइस चाहिँ अब हल्का कपाल चाहिँ मिलाउनु पऱ्यो हल्का होइन, हल्का यस्तो पार्नु पऱ्यो चिटिक्कसँगले। यस्तो समात्नै अप्ठ्यारो भयो। यो हातले समात्नु पऱ्यो क्यामेरा अनि गर्नु पऱ्यो ल। टक्कसँगले ल यस्तो गरेर मिलाउनु पऱ्यो। ए कस्तो उल्टो गायो गरेछु ल। कपाल धेरै लामो नदेखोस्, हल्का चिटिक्क देखोस् होइन। उता जाँदा पनि हल्का भनौँ न कपाल पनि गाइसहरू काट्नुपर्छ होला मलाई उता अब गएपछि होइन, उता पुलिसमा गएपछि टक्कसँग काट्नु भन्यो भने काट्नु र त्यो हल्का यस्तो सानो देख्नु पनि यो चाहिँ कपाल भिट्टिरहेछ भन्नु भन्यो भने के गर्नु होइन। कपाल यत्रो राखेर पनि अब लास्टै ठुलो छ गाइसहरू। मैले कपाल नकाटेको 2-3 महिना भइसक्यो नि त, त्यही भएर उयो के अरे दसैँ तिहार सकेपछि मैले नि त्यो ठ्याक्क दसैँ तिहार सक्यो, तिहार सकेर खै मङ्सिर 13 गते कति गते थियो, अनि त्यतिखेर ठ्याक्कै 13 गतेदेखि कति लगाएको थियो, अनि टक्क 14-15 गतेदेखि कहिले काटेको थिएँ मैले। अन्त पुस माघ भइसक्यो, 2 महिना, 2.5 महिना भइसकेको छ गाइसहरू यार। झन्डै मेरो कपाल पनि यस्तै छ गाइसहरू, हाउडे है। तपाईँलाई हाउडे लाग्छ होला मेरो कपाल कि कस्तो लाग्छ भन्नु पर्यो गाइस है। टक्कसँगले यति भएर भइहाल्यो नि, के देखाउनु नि फरक। जुङ्गा मिलाइदिउँ टक्कसँगले, यहाँ आइब्रो पनि मिलाइदिउँ। आहा, यति भएपछि ह्यान्डसम भएन गाइसहरू म। तल होइन, तलदेखि माथिसम्म होइन त यति गएपछि मार्केट खाने गाइसहरू। टक्कसँगले म चाहिँ यहाँ यो अर्को मोबाइल राख्नुपर्ने हुन्छ र यो चार्जर पनि लानुपर्ने हुन्छ, किनकि भरे के भन्छ केही त्यो चाहिँ पर ढिलो बेरसम्म भयो भने चार्ज सक्यो भने काम छ नि त, काम हुन्छ नि त, त्यही भएर नि गाइसहरू। गाइसहरू भ्लग चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अब चाहिँ म चाहिँ यहाँ चोकमा गएर सफारी चढेर अनि फेरि इटहरी चोकसम्म पुगेर अर्को म्याजिक चढेर जानुपर्ने हुन्छ गाइस। टाढा छ, खर्च टन्नै लाग्छ यार, के भन्नु तपाईँहरूलाई। यहाँ सफारी चाहिँ चढेँ, यहाँ बाँसबारी चोकमा आएर अब इटहरी चोकसम्म जानुपर्ने हुन्छ। फेरि त्यहाँ त अर्को के अरे म्याजिक चढ्नुपर्ने हुन्छ गाइसहरू यार। ओहो हो, नजाने अरे बुवाहरू। र कस्तो गाइसहरू हावा खानु किन चिसो हुँदैन भनेर गाइसहरू केही नलाइकन आएको होइन, चिसो हावा खानु सफारी खेल्दा बाइकतिर हिँड्दा हावा खान्छ, त्यस्तै हावा खाएर आएको छु। चिसो भयो यार। गाइसहरू सहनै पर्ने हुन्छ यतिको चिसो होइन कि कस्तो? इटहरी चोकमा आयो, अब त्यहाँसम्म हिँड्दै जानुपर्ने हुन्छ, त्यहाँदेखि म्याजिक पाउँछ होइन, म्याजिक चढेर जानुपर्ने हुन्छ गाइसहरू यार। अरू बेला त यतै राखेर हुन्थ्यो, एउटा म्याजिक छैन त्यता होइन, भनेपछि अगाडि नै जानुपर्ने भयो। सो गाइसहरू टक्कसँगले म चाहिँ यहाँ इनरुवा झरेँ होइन, इनरुवा झरेर टक्कसँगले जाँदैछु भनौँ न। खालि मेरो मुखमा चाहिँ गाइसहरू कति वर्ष भयो मैले यसो याद गरेको, 5-6 वर्ष कति भइसक्यो ठ्याक्कै चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन होइन। 7 क्लासमा हो, 8 क्लासमादेखि हो होइन। टक्क टक्क भन्दाखेरि म एउटा साथीले जिस्काउँथ्यो मलाई, त्यही भएर त्यो चाहिँ याद छ मलाई। त्यतिखेरदेखि बोल्छु खालि मुखैपछि टक्क टक्क टक्क। तपाईँहरूलाई सुन्दा सुन्दा कस्तो लाग्छ होला है, के गर्नु अब मुखमै यस्तो शब्द आएको आइगर्छ अब होइन। गाह्रो छ गाइसहरू, खालि टक्क टक्क। त्यो त्यही हो गाइस, टक्क फेरि टक्कै आइहाल्छ होइन। टक्कसँगले म त्यहाँ जानुपर्ने हुन्छ। अनि टक्क हेरौँ के के हुन्छ कस्तो हुन्छ थाहा छैन यार। अब हिँड्दै हिँड्दै जाँदैछु यार। यो मन्दिर चाहिँ मेरो बेस्ट हो नि गाइस, राम्रो लाग्छ मलाई यो मन्दिर यार, पाटन मन्दिर जस्तो लाग्छ उता होइन है।
साथी मलाई त उयो पनि गर्नुपर्ने छ, फोटोकपी के अरे त्यहाँ के अरे नागरिकताको अनि परिचय पत्रको अनि के के फोटोकपी गर्नुपर्ने थियो अरे गाइजहरू। फोटो चाहिँ ठ्याक्क पुग्ने छ यार। अनि त्यो फोटो पनि खिच्नुपर्ने नयाँ, कहिले काहीँ काम लागिरहेको छ नि गाइजहरू। अब फोटै सक्यो मसँग, अस्ति भर्खर खिचेको फोटो थियो, सब सकिगयो यार। अब चारवटा दिनुपर्छ यहाँ अहिले। अनि फोटोकपी त गर्नै बिर्स्यो हो। अब जेल फिल्ड भन्ने जानुपर्ने छ उता भित्र होइन, अलिकति भित्रै छ। यो सबजना मान्छे उता जाँदैछ नि गाइजहरू, पैसा तिर्नु आउँदैछ नि, सबजना उतै गएको है, सबजना होइन मिडियाहरू हो। सो गाइजहरू टक्कसँगले फोटोकपी गराएँ होइन, नागरिकताको परिचय पत्रको टक्कसँगले होइन। अलिक अगाडि त्यहाँ पाउँदैन जस्तो लाग्यो, त्यहाँ दोकान छैन जस्तो लाग्यो, त्यही भएर मान्छेहरू पनि यहीँबाट गर्दै थियो, त्यही भएर मैले चाहिँ यहीँबाट गरेँ होइन। अब जानु त्यहाँ हेरौँ के कसो हुन्छ। के भन्छ यहाँ फोटोकपी गर्ने ठाउँमा पनि लाइन बस्नु पऱ्यो गाइजहरू। मलाई लास्ट चाहिँ हल्का भनौँ न सर्टकटले जान मन लागेको थियो है। अब यहाँ हस्पिटलबाट सर्टकटबाट जानुपर्ने हुन्छ, उतापट्टि डाइरेक्ट निस्किन्छ होइन। अब यता अब यसो यहाँ कस्तो खाली देख्यो यता त, सर्टकट जान्छ नि त यता। कस्तो ब्यागै छुट्टी होइन, ब्यागै ठ्याक यस्तो छुट्टी। अब यो गाइस चाहिँ म भिडियो अफ गर्छु एकछिन है, यो मिलाउनु पऱ्यो ब्याग। सो गाइस म चाहिँ यहाँ आइसकेँ टक्कसँगले होइन। म चाहिँ यहाँ भनौँ न इटहरीको होइन, इटहरीको चाहिँ यो लाइन बस्नुपर्छ अरे 8 नम्बरमा होइन। यो नगरपालिका अनुसार लाइनै लाइन छ नि त। अब 8 नम्बर कहाँ छ गाइस चाहिँ त्यो 8 नम्बर खोजेर इटहरी उपनगरपालिकामा बस्नुपर्ने हुन्छ। यता यिनीहरूमा कुन आफू कुनतिर खटिने त्योतिर हो गाइस। मलाई ठ्याक्क एक्ज्याक्ट थाहा भएन होइन, मेरो लोकेसन चाहिँ त्यहाँ खटिनु पर्ने होइन। ठ्याक्क वडा कुन वडालाई थाहा भएको भए चाहिँ हल्का सहिलो हुन्थ्यो, त्यो केही थाहा भएन है। त्यही भएर कहाँ छ 8 नम्बर लाइन खोज्नु पर्यो। Let's search the 8 number line होइन। टक्कसँगले चाहिँ लाइन बस्नुपर्ने छ होइन।
नाचौँ नाचौँ म बनाइदिन्छु।
ल यहाँ चाहिँ टिकटक चल्दैछ गाइजहरू होइन, हेरौँ त टिकटक। ल यहाँ त मान्छेले खेल्दै हुन्छ। कुन गीत हो थाहा भएन।
म्यादी प्रहरी
ल नाच्छु ल नाच्छु। यतिको चाहिँ हुनु पऱ्यो नि फेरि। अनि हाम्रो यहाँ भिड चाहिँ यत्रो छ, तपाईँहरू अब होइन त्यहाँ ठेला ठेल गरिरहेछ त्यहाँ हेर्नु।
टिकटक चलिरहेछ यता चाहिँ फेरि ठेला ठेल चलिरहेको छ।
गाइजहरू आफ्नो चाहिँ मेरो चाहिँ पालै आएन होइन, कति छ कति अघिदेखि बस्दा बस्दा अहिले कति 12:30 भइसक्यो होइन, पालै आएको छैन। पुलिस आयो त्यहाँ पनि फेरि लाइन मिलाउनलाई।
भाइरल हुनै पर्यो।
गाइजहरू फाइनली सक्यो होइन। आमामामा 6-7 घन्टा 6-7 घन्टा अगाडि बसेँ थाहा छैन होइन। बिहानदेखि बसेँ, अहिले कति बज्यो भने पक्नु है, 4 बजेर 15 मिनट गइसक्यो गाइजहरू। अब यी भनेपछि 10 बजे आएको होइन, यहाँ आइपुग्यो भनौँ न। अहिलेसम्म लाइन बस्दा बस्दा पालो नआएर है, यताउता अन्य अरे अन्य वैकल्पिक के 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 झ्याउ लाग्दो होइन। बल्ल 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 सक्यो गाइजहरू। अब के अरे बिहान चिया खाएर आएको होइन, बिहान चिया खाएर अहिलेसम्म केही खाएको छैन, भोकै छ है। हो सोच्नु न कति कस्तो कस्तो भोक लागेको छ होला, तर यत्रो एनर्जी त छ मसँग होइन। पछि लाउरे भिड्न जानुपर्दा होइन। जे गाइसहरू मलाई के भन्छ पहिला चाहिँ लास्टै इन्ट्रेस्ट लाग्थ्यो लाउरे भिड्नलाई, अन्त यो लाउरे साउरे केही इन्ट्रेस्ट लाग्दैन हौ है। पक्नु त्यहाँ सरौँ ल।
इटहरी होइन, ठिक्क गाइस कुट्दै कुट्दै आएको काला बन्जरहरू यार। इटहरी जाउँ भनेर फर्स्टमा के अरे सुरु सिटमा बस्न आएको। अब म चाहिँ टक्कसँगले म्याजिक चढेर गाइसहरू घर जानुपर्ने हुन्छ यार। अहिले फर्किँदा यहीँ के अरे उता अगाडितिरदेखि म्याजिक पाउँछ, म्याजिक पायो भने त्यहाँनिर चढ्छु, नत्र उता के भन्छ पर इनरुवा चोकमा गएर म त्यो सही चोक के भन्छ नि त्यहाँ गएर चढेर जानुपर्ने हुन्छ। गल्न चाहिँ लास्टै गल्यो गाइसहरू यार आज यार। अब भोलिदेखि ट्रेनिङ छ गाइसहरू, भोलि झन् गलिन्छ। अब थेट मरिने भयो गाइस। आज भिडियो यति नै, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। Okay, bye bye, see you in next vlog.